युद्ध के अरे, आज शिवरात्रिको दिन।
हजुर। हजुर।
अब हामी मन्दिरतिर नै प्रस्थान गरिरहेछौँ, गर्दै पनि छौँ होइन।
हजुर।
अनि आज युद्धले फास्टिङ गरेको है?
हजुर।
मतलब कस्तो खालको फास्टिङ गरेको? अब माछा मासु मात्र नखा हो कि अब खानै नखा हो कि होइन?
होइन, यस्तो अब लाइक अब फास्टिङ अब कसैले केही पनि नखाइकन बेलुका एकैचोटि पूजा आरती गरेपछि खान्छन्। अब मैले चाहिँ त्यस्तो भन्दा पनि मलाई अलिकति गाह्रो हुन्छ, त्यही भएर मैले चाहिँ फ्रुट्सहरू चाहिँ खाएँ।
फ्रुट्सहरू खाएँ होइन? अब मैले पनि फास्टिङ गरेको छु होइन, तर मैले चाहिँ कफी बाहेक केही पनि खाएको छैन, किनकि मेरो फर्स्ट फास्टिङ हो।
हजुर। हजुरले चाहिँ कफी मात्रै खाइरहेको छ।
पहिला पहिला फास्टिङ गर्छु भन्थेँ, बिर्सिन्थेँ होइन, तर बिचमा बिर्सेर खाइदिन्थेँ म चाहिँ।
अँ।
लाइक अब चाहिँ शिवजीको चाहिँ म भक्त पनि पहिलेदेखि नै होइन, अनि अर्को बेला लिएको थिएन, यो पालि चाहिँ लिएँ।
हजुर। हजुर।
मजाले आनन्द नै आइरहेछ होइन, रिल्याक्स जस्तो भइरहेछ।
हजुर।
भोकै बस्नु एकदम ऊ पनि हुँदो रहेछ क्या, कहिलेकाहीँ भोकै बस्नु राम्रो पनि रहेछ कि, जिउलाई रिल्याक्स जस्तो हुँदो रहेछ कि।
हो, अब सधैँ मान्छेले खाइरहेको हुन्छ नि, यो भनेको एउटा आफ्नो हेल्थको लागि पनि एकदम राम्रो हो क्या। सधैँ खाइरहेको हुन्छ, एक दिन त अब मान्छेले भन्छ भगवान्को लागि भनेर छुट्टा हुन्छ, तर त्यो आफ्नो हेल्थको लागि पनि त हो नि, होइन?
आफ्नो हेल्थको लागि पनि हो।
अँ।
त्यो हेल्थ एउटा साइन्टिफिक रिजन अर्कै छ होइन, तर अब एउटा आनन्द पनि आउँछ होइन।
अँ।
खास के अरे, तिमी भन न के कुराहरू,
के भन्नु त अब, हजुर भन्छु न।
के कुरा भन त?
शिवरात्रि, महाशिवरात्रि चाहिँ यो चाहिँ कसरी म के हो लाइक भन्नाले अब किन मानिन्छ, मनाइन्छ?
यो चाहिँ महाशिवरात्रि चाहिँ किन मनाइन्छ भन्दाखेरि होइन, कतिलाई आफ्नो पर्सेप्सन होला होइन कुराहरू, तर मैले जानेको अनुसार चाहिँ के हो भने ब्रह्माजीले एकजना राक्षसलाई चाहिँ वरदान दिएको थियो। के वरदान दिएको थियो भने तँलाई चाहिँ शिवजीको वंशले बाहेक कसैले पनि तँलाई मार्न सक्दैन होइन भनेर वरदान दिएको थियो।
हजुर। हजुर। हजुर।
अब त्यो राक्षसले चाहिँ के सोच्यो भने शिवजी त अब ऊ हो ब्रह्मचारी, ब्रह्मचारी भएको भने त बिहे गर्न मिलेन, बिहे पनि गर्दैन, अनि बिहे नगरेपछि बच्चा बच्ची त हुँदैन, सन्तान त हुँदैन भनेपछि अब म आजीवन ऊ भएँ, आजीवन अब म अमर भएँ, अब मलाई कसैले मार्न नसक्ने भयो भनेर ऊ चाहिँ के गर्यो भने मस्त लाएर संसारमा होइन तहस नहस गर्न थाल्यो होइन, देवदेवतालाई मार्न थाल्ने, अत्याचार गर्न थाल्ने, सबै कुरा अब तहस नहस भइसकेपछि सबै यो भगवान्ले चाहिँ शिवजीलाई के गर्नु पर्यो महादेव, अब यो चाहिँ यो अति भयो, यो राक्षसले त अत्याचारै गर्यो, अब संसारै यो ब्रह्माण्ड नै खत्तम पार्यो भनेर चाहिँ शिवजीकहाँ पुगेपछि अनि शिवजीले त्यसपछि चाहिँ पार्वतीसँग बिहे गरे।
हजुर। अँ। हजुर। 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 हजुर।
अब बिहे गरेपछि त बच्चा जन्मिन्छ नि त, अब गणेश होइन कुमारहरू भनेको त शिवजीको सन्तान हो नि त, त्यो भन्दा अगाडिको कुरा हो।
हजुर। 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 हजुर।
अनि यो रात चाहिँ अब शिवजी ब्रह्मचारी भए तापनि राक्षसलाई मार्नको लागि चाहिँ उसले चाहिँ बिहे गर्नु बाध्य भयो। र यो रात शिवरात्रि भनेको चाहिँ यो रात चाहिँ शिवजीले चाहिँ पार्वतीलाई लिएर आएको, बिहे गरेर लिएर आएको रात भएको कारणले अनि यो हामीले चाहिँ यो शिवरात्रि भनेको होइन।
शिवरात्रि।
अब यसमा चाहिँ यो शिवरात्रिमा चाहिँ अब हामीले व्रतहरू बस्यौँ भने होइन चाहिँ एकदम पुण्य हुन्छ कि, पुण्य हुन्छ।
हजुर। हजुर।
अब मनोकामनाहरू भन्दा पनि होइन, यसले चाहिँ एकदम शिवजीको श्रद्धालु भक्तहरूलाई चाहिँ एकदमै राम्रो दिन हो यो दिन चाहिँ होइन। यो दिन चाहिँ हामीले सकेसम्म मासुहरू खानु भएन होइन, मांस खानु भने त शिवजीको मांसाहारी रूप पनि छ होइन, खानु त हुन्छ, तर आजको दिन चाहिँ खानु हुँदैन।
हजुर। अँ। हजुर। हजुर। यस्तो त्यो लाइक अब त्यो आफ्नो हो, मान्छेले लाइक कसैले खाएर गर्छन्, कसैले नखाइकन पनि मान्छन्, त्यो आफ्नो सबैको आफ्नो हुन्छ नि होइन।
आफ्नो हुन्छ होइन,
अब हामीले पहिलेबाट आइरहेको कुराहरू गरिरहेको भनेको अब नखाइकन हुन्छ नि, एउटा लाइक शुद्ध शुद्ध खाने सकेसम्म, अब सक्छ भने केही पनि नखाने।
नखाइकन।
यो चाहिँ हनुमानको।
हनुमानको।
जय श्री राम होइन।
अब युद्ध पनि एकदमै होइन, अब धार्मिक मान्छे उसले चाहिँ एकदम हनुमान भक्त हो होइन। अब युद्ध अब जिम सिम गर्ने, अब मार्सल आर्ट पनि होइन गर्छ, अनि पहिलेदेखि नै अब खेलकुदमा नि भएको कारणले गर्दा ऊ चाहिँ हनुमान भक्त एकदम, ऊ चाहिँ हातमा पनि यो हनुमानको हो होइन, यस्तो लाउँछ हनुमानकोले, उसको यहाँ पनि रुद्राक्षहरू छ। अब ऊ चाहिँ फेरि आज चाहिँ मैले चाहिँ आज फास्टिङ गरेँ, ऊ त म्याक्सिमम् फास्टिङहरू गर्ने अनि भेज हुने भइरह हुने तिमी है, भइरह हुने, त्यही भएर पनि ऊ एकदम रिसालुमा पनि लास्टै रिसालु छ, सहनशीलता पनि लास्टै सहनशीलता छ कि।
हजुर। हजुर। भइरह।
यो चाहिँ एउटा हनुमान भक्तको गुण पनि भयो होइन, हनुमान भक्तमा हुनुपर्ने गुण पनि हो।
हजुर।
अनि म चाहिँ शिवजीको भक्त भएँ, हनुमानको नि हो होइन।
हजुर। हजुर।
शिवजीको भक्तमा चाहिँ के हो?
शिव भएपछि सबैजना।
शिवजीको भक्तमा यस्तो हुन्छ हेर, दयालुमा अति दयालु हुन्छ, रिसमा फेरि कडा रिस हुन्छ।
सबै।
शिवजीको त फेरि उग्र रूप हुन्छ नि त होइन।
हजुर।
शिवजी रिसाएपछि त अनि फेरि संसार सबै ध्वस्त भने जस्तै, अनि दयालुमा नि शिवजी त लास्टै दयालु हो नि त।
हजुर।
अनि भने मतलब हाम्रोमा चाहिँ त्यो नेचरहरू अहिले आउँछ। यो हाम्रो आस्था हो होइन, यो एउटा सेटिस्फ्याक्सन हो हामीलाई होइन, यो गर्दाखेरि सेटिस्फ्याक्सन हुन्छ।
हजुर।